100% गठबन्धन भएको छ। यसले नै के देखाउँछ भने गठबन्धनको 100% विजय सुनिश्चित गरेको छ।
रोहित सुब्बा स्वतन्त्रको पछाडि कति मान्छे छ भन्ने कुरा देख्नुहुन्थ्यो होइन। ती तामझाम भन्दा पनि हामी जनताको मनमनमा बसेका छौँ, हाम्रो कार्यकर्ताको मनमनमा बसेका छौँ। मैले हजुरलाई अघि पनि भने, बस नेपाली काङ्ग्रेसको कार्यकर्तालाई एउटा भोट हाल्ने ठाउँ दिनु पर्यो, चुनाव चिन्ह रुखबाट कोही पनि ख प्रदेशबाट उठाइदिनु पर्यो। रोहित सुब्बाले अहिले आफ्नो नोमिनेसन फिर्ता दिन्छ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद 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 जिन्दाबाद। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ। एक हौँ, एक हौँ, एक हौँ। संयुक्त लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधान पक्षधरहरू एक हौँ, एक हौँ, एक हौँ। संविधान पक्षधरहरू एक हौँ, एक हौँ, एक हौँ। संयुक्त लोकतान्त्रिक जिन्दाबाद जिन्दाबाद। संयुक्त लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधान पक्षधरहरू एक हौँ, एक हौँ, एक हौँ। संविधान पक्षधरहरू एक हौँ, एक रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ।
हामी लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार र क र खको दुईटै प्रदेश सभा सदस्य पदको उम्मेदवार दर्ता गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र यो पटक यो क्षेत्रमा मात्र होइन, सुनसरी जिल्लामा र त्यसैभरि लोकतान्त्रिक वाम गठबन्धनको विजय सुनिश्चित छ। किनकि हामीले लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति प्रतिगमनको विरुद्ध हामीले देशलाई एउटा लोकतान्त्रिक मूल्य मान्यतामा हिँडाउनको निम्ति जुन विगत र अहिले वर्तमानमा पनि जे भूमिका खेलेका छौँ, यसको उच्च कदर नेपालका सबै लोकतान्त्रिक लोकतन्त्र प्रेमी नेपाली जनताले पक्कै पनि मूल्याङ्कन गर्नेछ। त्यस अर्थमा सैद्धान्तिक रूपबाट हामी भन्न सक्छौँ कि लोकतान्त्रिक वाम गठबन्धनको विजय सुनिश्चित छ।
गठबन्धन पहिले पनि
राम्रो नै भएको छ। गएको स्थानीय तहको निर्वाचनमा 13% मात्र हाम्रो गठबन्धन भयो। स्थानीय तह निर्वाचन हुनुको कारणले केन्द्रीय स्तरबाट हामीले सबैतिर गठबन्धन गर्न सकेनौँ। 13% भएको गठबन्धन पनि उत्साहजनक छ र बाँकी हामी मैत्रीपूर्ण प्रतिस्पर्धा गऱ्यौँ र हामीलाई विगतको स्थानीय तहको समीक्षासहित यो पटक संसदीय निर्वाचनमा जसरी हामीले गठबन्धन गरेका छौँ, अहिले तपाईँलाई थाहा छ र अहिले देशव्यापी गठबन्धनको पक्षमा जनमत छ र गठबन्धनले त्यो जनमतको कदर गर्दै त्यही ढङ्गले गठबन्धनले उम्मेदवारहरू चाहिँ निर्धारण गरेको छ। त्यसकारण गठबन्धनको विजयको विकल्प छैन। हामी पक्कै पनि जित्छौँ र जित्ने विश्वाससहित अहिले हामी अगाडि बढेका छौँ।
धेरै त गठबन्धनबाट रुष्ट पनि देखिन्छन् होइन, स्वतन्त्र उम्मेदवार।
सामान्यतः गठबन्धन गर्ने दलहरू राष्ट्रिय पार्टी हुन्, ठुला ठुला पार्टी हुन्। लोकतन्त्रको निम्ति, जनताको हक र अधिकारको निम्ति लडेका पार्टी हुन्, निकै पुराना पार्टी हुन्, निकै ज्येष्ठ पार्टी हुन्। त्यो हिसाबबाट यत्रो ठुलो पार्टीमा सामान्यत निर्वाचन 5 वर्षमा एकपटक हुने निर्वाचनमा सामान्य छलफल हुन्छन्, बहस हुन्छन्, सामान्य असन्तुष्टिहरू हुन्छन्। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र यसलाई फेरि यो पार्टीले गठबन्धनले समाधान गर्छ, हल गर्छ।
पार्टीबाटै असन्तुष्ट चाहिँ नेताहरूले उम्मेदवारी दिने क्रम पनि छ।
हो,
जस्तो उता एमालेको तर्फबाट पनि स्वतन्त्रमा उम्मेदवारी दिएका छन्, यता अहिले यो जुन तपाईँहरूको गठबन्धन छ यहाँबाट पनि उम्मेदवारी दिइरहेको हामीले देख्यौँ।
लोकतान्त्रिक वाम गठबन्धनमा त्यस्तो धेरै छैन, सामान्य छन्, ती छलफल बहसमा छन्, ती समाधान हुन्छन्, त्यसको छिटै निकास निस्कन्छ, त्यस्तो उथलपुथल हुने खालको छैन।
हजुर हजुर।
तर अहिले तपाईँले देख्नुभयो नेकपा एमाले भित्र जुन प्रकारको उथलपुथल छ, जुन खालको विभाजन छ, जुन खालको स्वतन्त्र उम्मेदवारीको घोषणा छ, उहाँले भर्खरै मात्र उम्मेदवारी दिनै सक्नुभयो। त्यो हिसाबबाट हेर्दाखेरि हामीलाई होइन, लोकतान्त्रिक वाम गठबन्धनलाई होइन, यो प्रश्न चाहिँ हाम्रो प्रतिस्पर्धी दलहरूलाई सोद्धा नै उपयुक्त होला।
होइन, यो गठबन्धनको तर्फबाट पनि त्यहाँ प्रदेश दुईतर्फ चाहिँ उम्मेदवारी दिने क्रममा हुनुहुन्छ होइन, त्यही
त्यो
केही साथीहरूको त्यो उम्मेदवारी परेको छ र हामी एक दुई दिनमा यसलाई सबै सर्ट आउट गर्छौँ र यसमा तपाईँलाई पूर्ण सुनिश्चित गर्छौँ कि लोकतान्त्रिक वाम गठबन्धनबाट चाहिँ स्वतन्त्र उम्मेदवारीको हामी मिलाउँछौँ र हाम्रो उसमा पार्टीमा कुनै समस्या छैन र जित सुनिश्चित छ।
भएर पनि सोधे। हजुर हजुर हजुर। तपाईँहरू अब के एजेन्डा लिएर चाहिँ यो चुनावमा होमिँदै हुनुहुन्छ?
अहिले देशव्यापी एउटा बेरोजगारको समस्या छ। जनताले देशमा रोजगार नपाएर धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जानु परेको छ। बुबा आमाहरू, श्रीमतीहरू, श्रीमानहरू देशमा रोएर बस्नुपर्ने जुन खालको पीडा छ, हामी यो स्थितिको अन्त्य गर्न चाहन्छौँ। हाम्रो लोकतान्त्रिक वाम गठबन्धन यो स्थितिको अन्त्य गर्न चाहन्छ। बेरोजगारको स्थितिको अन्त्य गर्दै देशमै रोजगार सिर्जना गर्न चाहन्छ। देशको अर्थतन्त्र अहिले असाध्यै कमजोर भएको छ। हामी परनिर्भर बन्दै गएका छौँ। देश आर्थिक सङ्कटतिर जाँदैछ। हामी स्वदेशी उत्पादनलाई बढाउन चाहन्छौँ, राष्ट्रपुँजीको निर्माण गर्न चाहन्छौँ। यस अर्थमा बलियो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै देशलाई समृद्ध बनाउन चाहन्छौँ। अहिले हामी देख्छौँ यो क्षेत्रमा, धरानमा, रामधुनीमा, यसै गरी बरा क्षेत्रमा र विभिन्न ठाउँमा देख्छौँ विकास भइराखेको छ, तर गुणस्तरीय विकास छैन। हामी गुणस्तरीय विकास गर्न चाहन्छौँ। सरकार छ, विभिन्न कर्मचारी छन्, जनताले सुशासन पाइराखेको छैन। हामी जनताले सुशासन दिन चाहन्छौँ। यसकारण यो लोकतान्त्रिक वाम गठबन्धन को चाहिँ अहिले काँधमा धेरै जिम्मेवारी छ। पहिलो कुरो त हामीले संविधानलाई ट्र्याकमा ल्याउँदैछौँ, ल्याएका छौँ र यसपछि मैले जे भने यी कामहरू हामी गर्न चाहन्छौँ। यसको निम्ति हाम्रो यो उम्मेदवारी हामीले दिएका छौँ।
ठिक छ, केही छ बस।
तपाईँको चाहिँ देशलाई अबको नेताहरूलाई जुन एउटा पुरानो संस्कार रूढिवादी तरिकाले उहाँहरूले चलाउन लाग्नु भएको छ, टिकट बाँडफाँड गर्नु भएको छ, अबको देशको जनताले मन मात्रै उम्मेदवार म भएर होइन, एजुअल कोही एउटा सक्षम उम्मेदवार, मभन्दा राम्रो सक्षम उम्मेदवार तल्लो भेगबाट होस् अथवा ख ब्लकबाट हुनुहुन्छ भने उहाँलाई पनि मेरो समर्थन छ होइन। तर नेपाली काङ्ग्रेसको विद्रोहमा होइन, म यो तपाईँको चाहिँ गठबन्धनकै विद्रोहमा मैले चाहिँ स्वतन्त्र उम्मेदवार दिन खोजेको।
भनेपछि
त्यो चाहिँ नि उहाँहरूलाई चित्त दुख्न सक्ला, सत्य कुरा तितो हुन्छ होइन। मत भिन्नता र मत अन्तरकै कुरा गर्दाखेरि समाजवादी पार्टीको हाम्रो सुनसरी 1 नम्बर क्षेत्रको ख ब्लकमा 12वटा वार्डमा उहाँहरूको कति मत र नेपाली काङ्ग्रेसको कति मत? म नेपाली काङ्ग्रेसको कार्यकर्ताले मेरो वार्डलाई, मेरो ख प्रदेशलाई कति हजार मतदातालाई मैले यसमा भोट हाल्नुहोस्, कलम चुनाव चिन्हमा भोट हाल्नुहोस् भनेर मैले कन्भिन्स गराउन सक्ने र उहाँहरूले रहेको 1000-1200 मतदाताले हामी त्यत्रो रहेको मतदाता हाम्रो नेपाली काङ्ग्रेसलाई चाहिँ उहाँहरूले मत घुमाउन नसक्ने, उहाँहरूले नेपाली काङ्ग्रेसले तपाईँको 7वटा 8वटा वार्ड जितेको छ, गठबन्धन एउटा 17 नम्बर माओवादीले जित्नु भएको छ, त्योसँग 9वटा वार्ड जित्या हो, त्यही आशले उहाँहरू आउनुभयो होला। तर नेपाली काङ्ग्रेसभित्र परिवर्तनको लहर योभन्दा अगाडि पनि छाइसकेको छ। अब नेपाली काङ्ग्रेसमा परिवर्तनको लहर छाएको छ।
अब मैले अघि त्यहाँ जो उम्मेदवार हुनुहुन्छ, पार्टीको नेता पनि हुनुहुन्छ, उहाँलाई सोद्धा थिएँ होइन, उमेश थापै भनौँ न, उहाँले अब होइन उहाँहरूलाई हामी मिलाउँछौँ, उम्मेदवारी दिए पनि हामी पार्टीको भित्री कुरो हामी मिलाइहाल्छौँ, त्यस्तो बाघी उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार हुँदैन भन्नुभएको थियो उहाँले।
हजुर,
तपाईँको फिर्ता लिने त्यो खालको सङ्केत हो?
होइन, मिलाउनु पर्छ उहाँहरूले। मलाई भन्दा पनि नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 को ख ब्लकको भोटर्सहरू, हामी नेपाली काङ्ग्रेसको शुभचिन्तकहरूले चुनाव चिन्ह रुखमा भोट हाल्ने एउटा व्यवस्था मिलाइदिनु भयो भने म अहिले पनि नोमिनेसन भएको छैन, म सहर्ष अहिले पनि फिर्ता लिन्छु।
त्यो त सम्भावना देखिँदैन सर अहिले।
देखिँदैन भने रोहित सुब्बाको केन्द्रीय लेभलको होइन, नेपाली काङ्ग्रेस होइन, नेपाललाई नै हामीले सुन्नमा आएको वैदेशिक विदेशबाट चलखेल हाम्रो राष्ट्र हुन्छ, ती शक्तिले पनि रोहित सुब्बालाई चाहिँ यो स्वतन्त्र उम्मेदवारबाट ब्याक गराउन सक्दैन।
तपाईँ जित्नुहुन्छ त?
होइन, जित्छु जित्दिनँ त्यो भोलिको दिनमा हजुरको चाहिँ नि अहिले धरानमा पनि धरान उपमहानगरपालिका हर्क साम्पाङ राईज्यू, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहज्यूले पनि हार्दिनँ भनेर त अवश्य पनि चुनाव लड्नु भएको होइन। त्यो भोलिको दिनमा हाम्रा जनताले को सक्षम छ, कसले चाहिँ नि जनताको आवाज एउटा चाहिँ नि सम्बन्धित ठाउँमा गएर बोल्न सक्छ, त्यसलाई चुन्ने हो होइन। अबको हिजोको दिन छैन, मैले हजुरलाई अघि पनि भने हिजोको दिन छैन, अबको जनता आफैमा सक्षम छौँ, हामी आफै परिवर्तित भइसकेका छौँ। कुनै नेताले हाम्रो माइन्डलाई भुटेर पकाएर अब चाहिँ खान सक्दैन।
भोलि मनोनयन दर्ता जस्तो उम्मेदवारी मनोनयन फिर्ताको समय जुन दिएको हुन्छ त्योभित्र तपाईँले फिर्ता लिने सम्भावना केही छ कि भन्ने पनि मलाई लागिरहेछ अहिले।
मैले फेरि पनि हजुरलाई एउटा भन्न चाहेँ, म नेपाली काङ्ग्रेसको यही सुनसरी 1 नम्बर क्षेत्रबाट महाधिवेशन प्रतिनिधि भए हो होइन, तरुण दलको म जिल्लाको उपाध्यक्ष पनि हो। मलाई ती पोस्टहरू त्यागेर मैले यो नोमिनेसन के को लागि गर्दैछु, किन गर्दैछु भन्ने कुरा मसँग तमाम युवा आउनु भएको छ होइन। अझै मैले के भने निर्वाचन आयोगले 25 जना हो, अब आउँदा त हजुरको चाहिँ नि यो र्याली एउटा चाहिँ बृहत धरान उपमहानगरपालिकाले नै